साथीको घरमा।
छैन, ल्याइन भाइ।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई होबार्ट नेपाली मण्डली र शोकाकुल परिवारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। उपस्थित सबै महानुभावहरूलाई मुक्तिदाता येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार। मृत्यु हरेक मानिसको अनिवार्य भाग हो। राजा सलोमन भन्नुहुन्छ, मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम हो। उपदेशक 7 अध्यायको 1 र 2 मा उल्लेखित छ। पहिलो मानिस आदमले परमेश्वरको आज्ञा तोड्यो, त्यस दिनदेखि नै मानिस जातिमा मृत्यु आयो। In memory of Chhatra Bahadur Rai, and I would like to warm welcome to all of you in this funeral service. हामी यहाँ मुख्य उपस्थित हुनुको कारण मृतकको शोकाकुल परिवार र मित्रहरूको दुःखमा सहभागी हुन र मृत व्यक्तिको जीवनको लागि धन्यवाद दिन हामी मुख्य उद्देश्यहरू हामी यहाँ उपस्थित छौँ। अनि आजको कार्यक्रमको रूपरेखा यस प्रकार रहेको छ। हामीले स्वागतको कार्यक्रम भइसकेको छ, जुन अगुवाई गर्ने काम म स्वयं र हाम्रो सुरुको प्रार्थना ओपनिङ प्रेयर रहेको छ पास्टर तिलक मगर, र हाम्रो स्क्रिप्चर रिडिङ जुन बाइबल खण्ड पाठ हुनेछ दोस्रो सामुएल 12:23मा। अनि हामी त्यसै गरी हामी एउटा सन्ताउनाको भजन क्रोसहरू जम्मा गरी चारवटा, हाम्रो यो जीवन एक बारको जुनी हो, जीवन यहाँ गुलाबको फुल भन्ने, अनि हाम्रो पीडा बुझिदिने। अनि त्यसै गरी हाम्रो छत्रबहादुरको छोटो जीवनको बारेमा भनिदिनु निम्ति हाम्रो पास्टर पाउलले लिएर आउनुहुनेछ।
यहाँ उपस्थित हुनुभएको सबै मण्डली परिवारलाई जय मसीह र साथै जतिजनाले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन हजुरहरूलाई पनि नमस्कार। म हजुरहरूलाई छत्रबहादुर राईको जीवन गवाई छोटकरीमा बताउन गइरहेको छु, कृपया हजुरहरूले ध्यानसँग सुनिदिनुहोला। छत्रबहादुर राईको जीवन गवाई यस प्रकार छ। प्रस्तुत विषयमा बुवा चकमान राई, आमा छलीमा राईबाट सन् 1932 जिल्ला शङ्खसभा चैनपुर 6 टुम्लिङटार नेपालमा जन्म भएको हो। उहाँ 14 वर्षको उमेरमा नेपाल छोडी भारतको नागाल्यान्डमा अस्थायी रूपमा बसोबास गर्नुभयो। त्यसपछि 29 वर्षको उमेरमा भारतबाट सर्बङ जिल्ला भुटानमा प्रस्थान गर्नुभयो। उहाँले 32 वर्षको उमेरमा श्री दलबहादुर राईको छोरी असरीमा राईसँग भुटानमा विवाह भई 7 भाइ छोराहरू, 3 बहिनी छोरीहरू, 12 नातिनीहरू, 5 नातिनीहरू, 12 नातिहरू, 5 नातिनीहरू र 1 पनातिनी छन्। भुटानको निरङ्कुश शासन सहन नसकेर आफ्नो परिवारसहित सन् 1991मा भुटान छोडी नेपालको पथरी मोरङमा शरणार्थी शिविरमा शरण लिई बसोबास गर्नुभयो। उहाँले आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई सन् 2011मा ग्रहण तथा बप्तिस्मा लिनुभयो। उहाँ आफ्नो पुनर्वास कार्यक्रम मार्फत आफ्नो छोरा बुहारी सहित सन् 2011मा होबर्ट तास्मानियामा आउनुभयो। रहँदा बस्दै जाँदा शारीरिक रूपमा अस्वस्थ भई मिति 24 जुलाई 2018 मध्याह्नको 1 बजे स्वर्गारोहण हुनुभयो। धन्यवाद।
यहाँ दाउद राजा जो इजरायलको दोस्रो राजा थियो त्यो समयमा जब दाउदको पुत्र छोरा बिरामी भएर मर्यो र बिरामी हुँदाखेरि दाउद राजाले धेरै उपवास प्रार्थना पनि गरेका थिए। अनि पछाडि त्यति हुँदाहुँदै पनि त्यो दाउदको छोरा मरेको छ। अनि आफ्नो नोकरहरूले त्यो छोरा मरेको सुनाउनु निम्ति राजालाई एकदमै डराए, किनकि जीवित हुँदाखेरि नै त्यो दाउद राजाले धेरै कोसिसहरू गरेका थिए। अनि झन् मऱ्यो भनेर सुनाउँदा उनीहरूले आँट आएन। पछाडि त्यो दाउद राजालाई थाहा भयो कि मेरो छोरा अब यो संसारमा रहेन। अनि हामी पनि जुन छत्रबहादुर राईको निम्ति हामीले धेरै उपवास प्रार्थनाहरू पनि गरेका थियौँ चङ्गाइको निम्ति, तर परमेश्वरको इच्छा र मानिसको इच्छा फरक पर्दछ। त्यसैले मानिसको निम्ति एकचोटि मृत्यु र इन्साफ निश्चित छ। हुन्छ, हामी भजनलाई अगाडि बढाउँ।
एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जीवन अर्को छ, विश्वास सबैलाई विश्वास गरौँ न, स्वर्गीय पितालाई विश्वास गरौँ न, स्वर्गीय पितालाई। एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछ तिनैले अनन्त जीवन, हो पाउनेछ तिनैले अनन्त जीवन। एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
साँच्चै नै एक बारको जुनी लानु त के छ र, आज एक बारको जुनी यो मान्छेको लानु के छ र, मरेर जाने, अन्तिममा मरेर जाने। अनि बाइबलले पनि यो भन्छ, यो मृत्यु चाहिँ मानिसको अन्तिम दशा हो भनेर। आज मरेर लानु केही छैन, न त हामीले घर, बिल्डिङ, गाडी, सम्पत्ति नै हामी लान सक्छौँ। आज हामी केही लान सक्दैनौँ। तर जुन मृत्युपछि पनि जीवन छ भनेर बाइबलले बताउँदछ। अनि साँच्चै नै मृत्युपछि जीवन छ, त्यो सब विश्वास गर्नेहरूको निम्ति। आज क्रुसको निर्दयी, आज त्यसै यही आज यो मृत्यु पारी त्यो जीवनमा, त्यो देशमा लानको निम्ति आज प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यसै संसारमा आउनुभएको थियो। अनि जसले ऊमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ भनेर यो वचनले पनि यसरी बताइरहेको छ।
छाया मात्र हो। हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बनाऊ, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बनाऊ, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो, दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो, दुई दिने चोला पानीको बाफ झैँ उडेर जाने हो। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। समय छँदै आफूलाई अहिले नै जाँचिदे, मुक्तिदाता येशूसँग साइनो गाँसिदे। समय छँदै आफूलाई अहिले नै जाँचिदे, मुक्तिदाता येशूसँग साइनो गाँसिदे। आज भोलि भोलि भन्दै जीवन यहाँ अस्ताउँछ, आज भोलि भोलि भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टमा सधैँ जिउनेहरू मृत्यु पारी उदाउँछ, ख्रीष्टमा सधैँ जिउनेहरू मृत्यु पारी उदाउँछ। मानवको जीवन यस्तै हो, पाहुना मात्र दुई दिनको। मानवको जीवन यस्तै हो, पाहुना मात्र दुई दिनको। जीवन यहाँ गुलाबको फुल झैँ झरेर झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने झोला पानीको भाप झैँ उडेर जाने हो। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ। मुक्तिदाता येशूसँग साइनो गाँसिदेऊ। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ। मुक्तिदाता येशूसँग साइनो गाँसिदेऊ। सुख दुःख जन्म मरण सधैँभरि चल्दछ। सुख दुःख जन्म मरण सधैँभरि चल्दछ। जीवनको हरेक मोडहरूमा हाँसो रोदन हुँदछ। जीवनको हरेक मोडहरूमा हाँसो रोदन हुँदछ। वचनमा जो अडिरहन्छ, जीवनको मुकुट पाउनेछ। वचनमा जो अडिरहन्छ, जीवनको मुकुट पाउनेछ। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने झोला पानीको भाप झैँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल झैँ झरेर जाने हो। दुई दिने झोला पानीको भाप झैँ उडेर जाने हो। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। बिन्ती यो तिमीलाई छ है, आज नै यो मौका छ है। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ। मुक्तिदाता येशूसँग साइनो गाँसिदेऊ। समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ। मुक्तिदाता येशूसँग साइनो गाँसिदेऊ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो नयनको आँसुलाई नीर भरेर पुछ्ने होइन। यो नयनको आँसुलाई सधैँ साथी राख्ने होइन, हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ।
आज सान्त्वनाको वचन हामी सुन्नेछौँ र सान्त्वनाको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टर म्याट।
Chhatra Rai's life has been a life of journey, of travel.
छत्रबहादुरको जीवन चाहिँ एउटा है त्यो यात्रा हो है, उहाँले यात्रा गरिरहनु भयो।
Starting in Nepal, he ended up in Bhutan and then back in Nepal and ultimately in Australia.
अनि उहाँले चाहिँ नेपालबाट चाहिँ अनि त्यस पछाडि भुटान जानुभयो, अनि त्यस पछाडि फेरि पनि अस्ट्रेलिया आएर यहाँ चाहिँ उहाँले समाप्त गर्नुभयो आफ्नो यात्रा।
Traveling from one country to another is not easy.
अनि एउटा देशबाट अर्को देशमा यात्रा गर्नु भनेको कुरो चाहिँ त्यति सजिलो छैन।
Different countries have different ways of doing things.
अनि है विभिन्न देशको आफ्नै तरिका हुन्छ है, विभिन्न तरिकाले उनीहरूले कामहरू गर्ने गर्दछन्।
They have different food, different weather, different jokes and humor.
अनि त्यस्तै गरेर है विभिन्न देशहरूको आफ्नै किसिमको खानेकुरा हुँदछ, भिन्नै किसिमको खानेकुरा, भिन्नै किसिमको बोल्ने कुरा, अनि भिन्नै किसिमको एउटा मजाक गर्ने शैलीहरू हुँदछ, त्यो भिन्दै हुँदछ।
And it takes courage to move from one country to another.
अनि एउटा देशबाट अर्को देश जानको लागि चाहिँ निकै साहस चाहँदछ, आवश्यकता पर्दछ।
The part of the Bible that was read out this morning is also about somebody who took a journey.
अनि आज जुन बिहानी हामीले बाइबल अध्ययन गर्न गएका छौँ, त्यो पनि है कुनै व्यक्तिले चाहिँ यात्रा गरेको, एउटा देशमा अर्को देशमा यात्रा गरेको विषयमा छ।
It is the story of Abraham who, when called to go to a place he would later receive as his inheritance, obeyed and went, even though he didn't know where he was going.
अनि यो चाहिँ अब्राहमको विषयमा हो, जसले विश्वासद्वारा चाहिँ परमेश्वरले चाहिँ उसलाई जानु भनेको देशमा, जो कुरो उसलाई थाहा थिएन त्यो देशको विषयमा, अनि त्यो देशमा चाहिँ ऊ एकदमै गएको कुरो हो।
By faith, he made his home in the promised land like a stranger in a foreign country.
अनि त्यस्तै गरेर यहाँ भन्दछ, 11:9ले भन्दछ यसरी कि विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकूब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहमसँगै उही प्रतिज्ञाको हकदार थिए।
Chhatra Rai lived much of his life as a stranger in a foreign country.
अनि छत्रबहादुर राईले चाहिँ आफ्नो जीवन चाहिँ एउटा प्रवासी, एउटा जुन भिन्दै खालको अनौठो खालको प्रवासी जस्तै गरेर जिउनुभयो।
It is not a comfortable way to live.
अनि यो चाहिँ त्यति सजिलो तरिकाले जिउने तरिका होइन है, एउटा प्रवासी भएर, एउटा भिन्नै भएर जिउनु चाहिँ एकदम गाह्रो कुरो हो।
But something kept him going.
तर केही कुरोले चाहिँ उहाँलाई चाहिँ अघि बढाइ नै रह्यो।
Chhatra Rai loved his family.
अनि उहाँ छत्रबहादुर राईले आफ्नो परिवारलाई धेरै माया गर्नुहुन्थ्यो।
And he wanted the best for his family.
अनि उहाँले चाहिँ आफ्नो परिवारको निम्ति उत्तम कुरो के हो भन्ने कुरा सोच्नुहुन्थ्यो।
Abraham too loved his family
अनि त्यस्तै गरेर अब्राहमले यहाँ पनि उसको परिवारलाई माया गर्नुहुन्थ्यो।
and wanted the best for his family.
अनि त्यस्तै गरेर उसले पनि आफ्नो परिवारको उत्तम कुरा र भलो कुरा चाहन्थ्यो।
It says his children lived with him and they were all looking forward to a city with foundations whose architect and builder is God.
अनि है त्यहाँ भनिएको छ, 10 पदले भन्दछ कि म यहाँ पढ्न गइरहेको छु। किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। यो चाहिँ उहाँको परिवारसहित है, त्यो एउटा नयाँ सहर जो चाहिँ परमेश्वरले बनाउने सहरको उनीले चाहिँ प्रतिज्ञा, आशा गर्दथे।
Abraham was looking forward to a better future.
अनि अब्राहमले चाहिँ आफ्नो है उत्तम भविष्य, अझै आफ्नो राम्रो भविष्यको इच्छा गर्दथे।
All of us look forward to a better future.
अनि त्यस्तै गरेर हामी पनि हाम्रो असल भविष्य, राम्रो भविष्यलाई होस् भन्ने हामी हेर्ने इच्छा गर्दछौँ।
At the end of the book of Hebrews, though, it says that in verse 39,
हिब्रूको अन्तिम पदमा है, जो 11को अन्तिम पद छ, त्यसले यसो भन्दछ,
that these were all commended for their faith, yet none of them received what had been promised.
अनि यहाँ भन्दछ, तिनीहरू सबैले आफ्नो विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएको कुरा चाहिँ पाएनन्।
Since God had planned something better for us.
किनकि परमेश्वरले हाम्रो लागि अझ असल योजना राख्नु भएको थियो।
God didn't want us just to live in tents as foreigners in a strange land.
अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ एउटा प्रवासी जीवन, जो तम्बुहरूमा मात्रै बसेर को त्यो भविष्य मात्रै उहाँले हेर्नुभएको थिएन।
Many years later, the Apostle Paul wrote about Abraham and what his life did for us.
अनि धेरै वर्ष पछाडि है पावल जो एउटा प्रेरित पावल हुनुहुन्छ, उहाँले चाहिँ अब्राहमको विषयमा लेख्नु भएको थियो।
Abraham was trying to look after his family.
अनि अब्राहमले चाहिँ आफ्नो परिवारलाई हेर्ने प्रयास गरिरहनु भएको थियो।
And the Apostle Paul said, everybody is welcome into the big family.
अनि त्यस्तै गरेर यहाँ चाहिँ पावल प्रेरितले पनि भन्छ, ठुलो परिवार है, ठुलो परिवारलाई चाहिँ उसले स्वागत गरिरहेको छ, सबैजना आउन सक्नुहुन्छ भनेर।
The Apostle Paul wrote, so in Christ Jesus you are all children of God through faith. Yep.
परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउँछ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो।
For all of you who were baptized into Christ have clothed yourself with Christ. Verse 27.
तब
Verse 27.
सरी, गलातीको रहेछ, मैले रोमी निकालेको छु।
Galatians.
गलती, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ, किनकि तिमीहरूमध्ये जाति जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्ट येशूलाई धारण गरेका छौ।
There is neither Jew nor Gentile, slave nor free, nor is there male and female, for you are all one in Christ Jesus.
अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ।
If you belong to Christ, then you are Abraham's seed and heirs according to the promise.
अनि यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ।
In the refugee camp in Nepal, Chhatra Rai discovered the truth of these words.
अनि है उहाँले छत्रबहादुर राईले चाहिँ क्याम्पमा हुँदा, रिफ्युजी क्याम्पमा हुँदाखेरि उहाँले यो सत्यता, जो यहाँ एउटा ख्रिस्टी सत्यतालाई चाहिँ उहाँले त्यही ठाउँमा उहाँले प्राप्त गर्नुभयो।
That in Christ there is not Bhutanese, Nepalese, Australian, American. We are all one.
अनि है ख्रीष्ट येशूमा चाहिँ त्यस्तो भुटनिस हुँदैन, अस्ट्रेलियन हुँदैन, अमेरिकन हुँदैन है, तर सबैजना के हुन्छ, ख्रीष्ट येशूमा चाहिँ एउटै हुँदछ।
And because of that, Chhatra Rai discovered a guide, a friend on the journey that allowed him to take the journey with hope.
अनि है त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जुन आशाको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ है एउटा नयाँ देशमा जानको निम्ति चाहिँ त्यसले चाहिँ एउटा गाइड जस्तो गर्यो।
And this week he took the big journey that we will all one day take.
अनि उहाँले अनि अन्तिम यात्रा चाहिँ उहाँले एउटा ठुलो यात्रा पनि गर्नुभयो, जो चाहिँ हामी सबैले पनि गर्ने नै छौँ।
There is now a beautiful picture for those who saw the World Cup in soccer. There is a beautiful picture a bit like that in the book of Hebrews.
अनि यो हिब्रूको पुस्तक हेर्दाखेरि चाहिँ हामीले एउटा वर्ल्ड कप हेर्दाखेरिको एउटा जुन एउटा त्यहाँको अवस्थालाई हामी चित्रण गर्न सक्दछौँ है।
Where it says, "Therefore, since we are surrounded by such a great cloud of witnesses,"
अनि यहाँ भन्दछ हिब्रू 12, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले,
because of who Jesus is and what he did, Chhatra Rai is now one of those witnesses.
अनि येशू ख्रीष्टले जे गर्नुभयो र उहाँले गर्नुभएको कुराद्वारा चाहिँ उहाँ चाहिँ अहिले एउटा साक्षीको रूपमा चाहिँ उहाँ ठुलो साक्षीहरूको जमातमा हुनुहुन्छ उहाँ।
Imagine being in the World Cup surrounded by hundreds and hundreds of people.
अनि तपाईँ एकछिन सोच्नुहोस् है, जहाँ चाहिँ वर्ल्ड कप भइरहेको छ अनि त्यहाँ चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ है, अनि त्यहाँ दर्शकहरू धेरैजना चाहिँ हुँदछ।
The Bible says all those who have gone before are cheering us on.
अनि त्यस्तै गरेर बाइबलले भन्दछ, जतिजना चाहिँ प्रभुमा गइसक्नु भएको छ, सुतिजानु भएको छ, उहाँहरू चाहिँ त्यस्तै साक्षीहरू हुनुहुन्छ। त्यसरी फुटबल हेर्ने जसले चाहिँ एउटा उत्साह दिइरहेको हुन्छ, त्यहाँ चियर एकदमै खेल्ने खेलाडीहरूलाई चाहिँ उनीहरूले के गरिरहेको हुन्छ, एकदमै उत्साहित गरिरहेको हुँदछ।
I think Chhatra Rai is in the stand saying, "My journey is finished, yours still continues."
अनि अहिले छत्रबहादुर राई जहाँ हुनुहुन्छ, उहाँ चाहिँ त्यो स्थान हुनुहुन्छ र उहाँले भनिरहनु भएको छ कि मैले मेरो यात्रा समाप्त गरिसकेको छु, अब तपाईँहरूको पालो छ।
And so the writer of Hebrews says, because of all those people in the stands, let us throw off everything that hinders and the things that so easily hold us back, and let us run with perseverance.
अनि त्यस कारणले गर्दाखेरि चाहिँ ती साक्षीहरूको विषयमा हिब्रूको पुस्तकले भन्दछ, यसकारण हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ।
Fixing our eyes on Jesus, the pioneer and perfecter of faith.
हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ।
Chhatra Rai discovered another companion on the journey, a guide on the journey, and that guide was Jesus Christ.
अनि छत्रबहादुरले आफ्नो जीवनको यात्रामा अर्को एउटा व्यक्तिलाई, एउटा एकदमै व्यक्तिलाई पनि उहाँले गाइडको रूपमा प्राप्त गर्नुभयो है। आफ्नो जीवनको यात्रामा आफ्नो दिशालाई निर्देशन गर्ने व्यक्ति जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई उहाँले प्राप्त गर्नुभयो।
And that means for followers of Jesus, a moment like this is really a celebration.
अनि यस कारणले जो ख्रीष्ट येशूमा हुनुभएको छ, उहाँहरूको निम्ति चाहिँ यो जुन मृत्यु हुँदछ, यस्तो कुरोहरू भनेको चाहिँ एउटा यो उत्सव मनाउने कुरो हुँदछ है।
Chhatra Rai has finished his race.
अनि उहाँ छत्रबहादुर राईले आफ्नो दौड चाहिँ दौडिसक्नु भएको छ।
He has finished his journey.
उहाँले आफ्नो यात्रा समाप्त गर्नुभएको छ।
And he's looking forward to seeing you when you finish your journey.
अनि उहाँ चाहिँ अहिले चाहिँ तपाईँहरूको यात्रा जब तपाईँहरूले समाप्त गरिसक्नुहुन्छ, अनि तपाईँलाई भेट्न अथवा तपाईँहरूलाई पर्खिरहनु भएको छ।
My prayer for you
अनि मेरो प्रार्थना तपाईँहरूको लागि
is that you will see the journey of Chhatra Rai,
तपाईँहरूले उहाँ छत्रबहादुर राईको यात्रा हेरेर,
a man that lived in three different countries,
अनि जो व्यक्ति चाहिँ जो तिनवटा विभिन्न देशहरूमा उहाँले जीवन बिताउनु भयो,
with children all over the world,
अनि है संसारभरि चाहिँ है अनि छोराछोरीहरू भएर,
but a man who loved,
अनि ती छोराछोरीले तर उनले चाहिँ एकदमै प्रेम गर्नुहुन्थ्यो।
A man who cared,
अनि जसले चाहिँ है म आफ्नो छोराछोरीको धेरै वास्ता गर्नुहुन्थ्यो।
And a man who has finished his journey.
अनि जो व्यक्ति है उहाँले चाहिँ आफ्नो दौडलाई समाप्त गरिसक्नु भएको छ।
My prayer for you is that you one day will be able to finish your journey with a smile on your face, knowing that the race is won and the end is here and the celebration can now start.
अनि साँच्चै नै जसरी उहाँले आफ्नो दौडलाई समाप्त गर्नुभयो, त्यस्तै गरेर मेरो प्रार्थना यही रहनेछ कि तपाईँहरूले पनि आफ्नो जब दौड सिद्धाउनुहुनेछ, तब साँच्चै नै तपाईँ विजयी भएको महसुस गरेर है त्यो उत्सवमा जो तपाईँहरू प्रवेश गर्नु सक्नुहुनेछ, त्यही नै मेरो प्रार्थना रहनेछ।
This is the joy of a Christian funeral.
अनि यो चाहिँ एउटा इसाईहरूको एउटा जुन चाहिँ दफन गर्दछ, यो सेवा के हुँदछ, त्यसको चाहिँ एउटा आनन्द मनाउने यो प्रक्रिया हो।
Just as Chhatra Rai flew from Nepal to Australia,
जसरी छत्रबहादुर राई चाहिँ है उहाँ चाहिँ नेपालबाट यहाँ अस्ट्रेलिया आउनुभयो,
he has now gone from Australia to heaven.
अनि त्यस्तै गरेर उहाँ चाहिँ अस्ट्रेलियादेखि स्वर्गमा जानुभएको छ।
And he looks forward to seeing you there.
अनि त्यस्तै गरेर उहाँ चाहिँ अहिले तपाईँहरूलाई है, तपाईँहरूको लागि पनि पर्खिरहनु भएको छ उहाँ।
Amen.
Pastor Mac, thank you very much for your kind word of God. हामी पास्टर म्याकलाई धेरै धन्यवाद दिन चाहन्छौँ र साथै हाम्रो पास्टर सुरजलाई पनि उहाँले जुन अनुवाद गरिदिनु।
र जतिजना हाम्रो आफन्तजन साथीभाइ जो विश्वास गर्नुभएको छैन, मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई नमस्कार अभिवादन भन्न चाहन्छु। अनि धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो उहाँको जो मृत्युको आज है दफन कार्यमा सहभागी हुनको निम्ति। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मण्डली परिवारको तर्फबाट। यदि तपाईँहरू चाहिँ छत्रबहादुर राईलाई हेर्न चाहनुहुन्छ र यदि तपाईँहरू चाहिँ केही तपाईँले ल्याएको फुलहरू राख्न चाहनुहुन्छ भने तपाईँहरू होइन आएर राख्न सक्नुहुनेछ। अब तपाईँहरूले चियाहरू यो गाडीमा यहाँ 12 बजे हामीले यो गाडीमा फलो गर्ने छ सबैजनालाई है। तपाईँहरू चिया खान सक्नुहुन्छ, यो सबै उहाँहरूले तयार गर्नुभएको हो।
अब यसको नाम लेख्यो, जन्मेको मिति लेख्यो, मरेको मिति लेख्यो, कति वर्षको उमेरमा मऱ्यो, श्रीमती को हो, आमा को हो।
एकछिन है, तपाईँ अगाडि आउनु यहाँ होइन, अनि अलिक पछाडि बस्छ, कोही तिमी यहाँ बस्छ।
जतिजना यहाँ उपस्थित हुनुभएका महानुभावहरू, आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरूलाई म यसो गोलो घेरा बनाएर अलिक नजिकै आइदिनुहोस्। अलिक हुन्छ, हुन्छ, आइदिनु होला तपाईँहरू, अनि यस्तो घेरा बनाइदिनु होला।
हुन्छ, आउनुहोस्। अब हामी यो दफन कार्यक्रमलाई स्टार्ट गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि आजको यो दफन कार्यक्रमहरू छ बाबा, यो दफन कार्यक्रम तपाईँको हातमा सुम्पिन्छु। जुन छोराले वचन लिएर आएको छ अनि दफनको कार्यक्रमहरू छ, सबै कुरामा सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्छु।
एकछिन सोध्नुपर्छ।
पेटमा जन्मिँदाखेरि उसले केही पनि नलिकन आएको हुन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ, ऊ नाङ्गै आएको हुन्छ। अनि उसले संसारमा आउँदाखेरि धेरै कुराहरू कमाउने सोच गर्छ, तर जाँदाखेरि भनेको जस्तो नाङ्गो आएको छ, ऊ त्यस्तो नै जानुपर्छ भनेर बाइबलले भन्दछ। यो कुनै कुराबाट निकालेको कुराहरू होइन, यो चाहिँ परमेश्वरले बनाउनु भएको यो सबै बाइबलबाटको कुराहरू हामीले यहाँनिर पाउन सक्छौँ। अनि तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु कि फुललाई तपाईँले हेर्नुहुन्छ, एक बिहानी त्यो कोपिला लाग्छ, अनि 12-1 बजीतिर हेर्नुहुन्छ तपाईँले, त्यो फक्रिँदै जान्छ, अनि बेलुकाको समय भइसकेको बापतमा त्यो फुल ओइलेर जान्छ। अनि मानिसको जीवन पनि त्यस्तै हो। यहाँनिर यो गीतले यस्तो मजाले भनिरहेको छ कि आज भरे भोलि भन्दै हाम्रो जीवन चाहिँ अस्ताउँछ भनेर भनेको छ। अनि फेरि यो गीतको अर्को अरबले भन्दछ कि जो व्यक्तिले येशूलाई चिन्दछ, त्यो व्यक्ति चाहिँ अनन्तकालसम्म जिउँदछ परमेश्वरको राज्यमा भनेर बाइबलले प्रष्टसँगले बताएको छ। त्यसै कारणले गर्दाखेरि म विश्वास गर्दछु कि आज हाम्रो बाबा परमेश्वरमा सुत्नु भएको छ। अनि अब उसो चाहिँ बाबा हामीलाई भेट्न आउँदैन, तर हामी जतिले ख्रीष्ट येशूलाई चिनेको छ, हामी चाहिँ उहाँ भएकोमा भेट्न जानेछौँ। हुन्छ, र अब हामी फेरि अर्को भजन गाउनेछौँ, सम्झ है बुझ है एकपल्ट सोच है।
सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है, हाम्रो जीवन के छ र, माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। हाम्रो जीवन के छ र, माटोको शरीर माटो नै हो, एक दिन त माटोमा मिल्नु छ। सम्झ है बुझ है एकपल्ट सोच है, सम्झ है बुझ है एकपल्ट सोच है।
यो भजनको तपाईँले हरेक हरफ हरफलाई हेर्नुभएछ भने त्यहाँनिर यति मजाले भनेको छ कि जो व्यक्तिले येशूलाई पाउँछ त्यो व्यक्ति चाहिँ बाँच्नेछ भनेर बताइएको छ। अनि यो कुराहरू चाहिँ हामीले बाइबलबाट हामीले यो कुराहरू पाउन सक्छौँ। र यो भजनहरूलाई यहीँनिर राख्दै अब हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। र परमेश्वरको वचनले आज के भन्दछ, मानिस किन मृत्यु हुनु पर्यो, मानिस कहाँबाट आएको हो भन्ने कुराहरू हामीले वचनबाट चाल पाउन सक्छौँ। र यो वचनको समय चाहिँ म आदरणीय पास्टर सुरजलाई दिन चाहन्छु।
धन्यवाद हाम्रो सञ्चालकबाट कि एउटा हाम्रो जीवन चाहिँ एउटा यात्रा हो है भन्ने विषयमा हामीले सुनिरहेका थियौँ। अनि विश्वासीहरूको जीवन एउटा यात्रा हो है। अनि जो यात्रा चाहिँ नदेखेको कुरा, नदेखेको जो चाहिँ परमेश्वर एउटा सहर निर्माण गरिदिनु हुनेछ, अनि त्यो यात्रामा चाहिँ हामीहरू हिँड्नु है, हिँड्ने कुरो हो है विश्वासीको जीवन चाहिँ है। अनि त्यस कारणले गर्दा चाहिँ परमेश्वरले त्यो सहरको चाहिँ प्रतिज्ञा गर्नुभएको छ भन्यो भने चाहिँ त्यहाँ यसरी भन्दछ, म माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालेको थिइस्, तँ माटै होस् र माटोमा फर्किजानेछस्। हेर्नुहोस् त, बाइबल एकदम कति मजाले भनिरहेको छ कि यो हाम्रो शरीर चाहिँ एउटा माटोबाट बनिएको हो र जतिसम्म हामी शरीरमा हुन्छौँ अनि हामी निधारको पसिना धेरै दुःख कष्टहरू गर्छौँ, के को लागि भन्दा हाम्रो पेट है, हामीले खान लागि है। र भनिहालेँ कि मृत्यु सबैकोमा हुँदछ र मृत्यु चाहिँ एउटा परमेश्वरले नियुक्ति गर्नुभएको कुरो हो है। यो कुरो चाहिँ हामी हिब्रू 9:27 पदले भन्दछ है, हामीले त्यहाँ पनि हेर्नेछौँ। र त्यहाँ भन्दछ कि सबै मानिसको निम्ति चाहिँ मृत्यु एकचोटि नियुक्त गरिएको छ, चाहे त्यो मान्छे जसोसुकै किन नहोस्, चाहे त्यो धर्म मानिस किन नहोस्, चाहे त्यो गरिब किन नहोस्, चाहे त्यो चाहिँ राजा किन नहोस्, चाहे त्यो चाहिँ जतिसुकै विद्वान किन नहोस्, त्यो सबै व्यक्तिहरू चाहिँ के हुन्छ, त्यो मृत्यु जो नियुक्ति गरेको छ त्यसमा भएर जानु नै पर्दछ है। यहाँ हामी त्यो खण्ड पनि पढ्नेछौँ, हिब्रू 9:27 पद यसो भन्दछ, यहाँ निकाल्दै हुनुहुन्छ कि मानिस एकचोटि के गर्छ, मर्नु निश्चित, निश्चित भनेको चाहिँ एकदमै त्यसले चाहिँ कन्फर्म भनेर भन्दछ है। अनि त्यस कारणले गर्दा चाहिँ सबै मानिस के हुँदछ, मर्नु पर्दछ, मरेर त्यही बाटो भएर जानु पर्दछ। आज हाम्रो आदरणीय बुबा है, उहाँ छत्रबहादुर राई, उहाँ चाहिँ यसरी यो संसार छोड्नु भएको छ। तर बाइबल यसो भन्दछ है, जो चाहिँ ख्रिस्टलाई विश्वास गरेर मर्ने व्यक्तिहरू छ त्यसको निम्ति स्पेसल कुरोहरू भन्दछ है। म त्यो सेयरिङ गर्न गइरहेको छु तपाईँहरूको बिचमा है। अनि कोही मृत्यु चाहिँ यस्तो पनि हुँदछ जो चाहिँ एउटा समाजको निम्ति र एउटा पुरै देशको निम्ति पनि एउटा ठुलो है, एउटा ठुलो लस उहाँहरूले झेलेर एउटा ठुलो एउटा होइन नोक्सानी महसुस गर्दछ। त्यस्तो कुनै मृत्यु पनि हुँदछ, त्यस्तो मृत्यु है। अनि कुनै मृत्यु यस्तो पनि हुन्छ अझै है, जो चाहिँ संसारकै निम्ति है एउटा ठुलो कुरो चाहिँ संसारकै निम्ति ठुलो एउटा लस है भएको एउटा त्यो महसुस दिलाउँदछ त्यो मृत्युले है। तर ती मृत्युहरू के परमेश्वरको दृष्टिमा परमेश्वरले के त्यसलाई भ्यालुएबल है, जसलाई के महत्त्व दिनुभएको छ त त्यो मृत्युहरूलाई? आज साँच्चै धर्मशास्त्र बाइबल यसो भन्दछ है, हामी भजन सङ्ग्रह 116:15 पदमा हेऱ्यो भने त्यहाँ उहाँका पवित्र जनहरूको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ बहुमूल्य छ भनेर भन्दछ है। त्यहाँ चाहिँ कति मिठो तरिकाले भनेको छ त्यो, त्यहाँ त्यो वचनले भन्दछ कि आज उहाँको पवित्र जनहरू जो उहाँमा चाहिँ रहेका व्यक्तिहरू छन् उनीहरूको मृत्यु चाहिँ मान्छेको दृष्टिमा होइन, मान्छेको दृष्टिमा त केही समयको निम्ति मात्र त्यो एउटा मूल्यवान हुँदछ, त्यहाँबाट हराएर गइहाल्दछ है। तर त्यो हिस्ट्रीमा हुन्छ, सीमित हुन्छ, त्यो कुनै हिस्ट्री पढ्ने व्यक्तिले त्यसको मूल्याङ्कन गर्ला, तर है त्यो चाहिँ त्यत्तिकै हराएर जानेछ है। तर परमेश्वरको दृष्टिमा बहुमूल्य भएको मृत्यु चाहिँ एकदमै महत्त्वपूर्ण हुँदछ। यहाँ यसरी भन्दछ, भजन सङ्ग्रह 116:15 परमप्रभुका पवित्र जनहरूको मृत्यु परमेश्वरको दृष्टिमा अनमोल छ, उहाँको दृष्टिमा अनमोल छ है। कति मजाले भनेको छ। यस कारणले गर्दाखेरि चाहिँ म आज फ्यामिली परिवारलाई यो कम्फर्ट गर्न चाहन्छु यो वचनद्वारा कि आदरणीय हाम्रो छत्रबहादुर जो उहाँ प्रभुमा सुत्नु भएको छ, अहिले बिति जानुभएको छ, उहाँ चाहिँ उहाँको पवित्र जन हुनुहुन्छ। उहाँको मृत्यु चाहिँ आज परमेश्वरको दृष्टिमा चाहिँ एकदमै अनमोल छ। यस कारणले गर्दाखेरि चाहिँ आज साँच्चै नै अघि नै हाम्रो पास्टर म्याडले भनिसक्नुभयो, यो रिजोइस गर्ने हो है, एउटा आनन्द मनाउने कुरो हो, किनकि परमेश्वरको दृष्टिमा चाहिँ यो मृत्यु चाहिँ एउटा बहुमूल्य ठहरिएको छ है। अनि त्यस्तै गरेर है म अब मृत्यु पछाडि के हुँदछ त क्रिस्चियनहरूको मृत्युमा भन्दा चाहिँ त्यहाँ रिजरेक्सनको कुरा आउँदछ। रिजरेक्सन भनेको चाहिँ मृत्यु पछाडि जीवन है। जसरी ख्रिस्ट येशू चाहिँ के हुनुभयो भन्दाखेरि चाहिँ उहाँ मरेकोबाट बौरी उठ्नुभयो र है, अनि भन्दछ एकजना मानिसबाट संसारमा मृत्यु आयो, अनि एकजना मानिसबाट पनि के आउनेछ, पुनरुत्थान, जो चाहिँ रिजरेक्सन, मृत्यु पछाडि जीवन पनि आउँदछ भनेर भन्दछ। यो कुरा चाहिँ हामीहरू पहिलो कोरिन्थी निकाल्नुहोस् त 15 अध्याय। रिजरेक्सन भनेको चाहिँ एकदमै क्रिस्चियनिटीमा मात्रै हामी पाइन्छ, अरू संसारको सबै धर्मशास्त्रहरूमा तपाईँहरू पाउन सक्नुहुन्न। यो चाहिँ एकदम टिपिकल धेरै महत्त्वपूर्ण स्थान राख्दछ कि मृत्यु पछाडि चाहिँ फेरि बौरी उठ्ने कुरो है। यो चाहिँ एकदम बडो अचम्मको कुरो छ। यहाँ पहिलो कोरिन्थी 15को 20 पदमा पढ्न गइरहेको छु। यहाँ यसरी भन्दछ 20 पदले, वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो है। उहाँ ख्रिस्ट येशूले शरीरमा मानिसको रूपमा धारण गरेर आउनुभयो र जसरी मृत्यु एकचोटि चाहिँ मानिसहरूबाट आयो त्यस्तै गरेर पुनरुत्थान पनि के हुनेछ, मानिसहरूबाट आउनेछ भन्ने धर्मशास्त्रले भन्यो। अनि त्यो चाहिँ ख्रिस्ट येशूलाई यहाँ देखाइरहेको छ। अब अनि त्यस्तै गरेर म 22 पद पनि पढ्न गइरहेको छु। यसो भन्दछ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछ। हालेलुया। हेर्नु कति मजाले यहाँ एकदमै भनिरहेको छ कि जसरी आदम भनेको चाहिँ जो पापको सुरुवात गर्ने व्यक्ति थियो, अनि उसले पाप सुरुवात गरेको कारणले गर्दाखेरि चाहिँ त्यो पाप चाहिँ सबै मानिसमा भएर सबै मानिसमा मृत्युले राज्य गर्यो। त्यस्तै गरेर चाहिँ एकजना व्यक्ति जो ख्रिस्ट येशू जो धार्मिकतापूर्ण जीवन यापन गर्नुभयो र उहाँले अरूको निम्ति क्रुसमा मृत्यु दिनुभयो, जसरी एकजनाबाट त्यसरी सुरुवात भयो भने एकैजनाबाट पनि के हुनेछ, पुनरुत्थान पनि हुनेछ भनेर यहाँ भन्दछ है। जीवित पारिनेछ, उहाँ जीवित पारिनुहुनेछ है। यस कारणले गर्दाखेरि चाहिँ प्रियमा आफन्तजन उहाँहरू कतिजना हुनुहुन्छ है, तपाईँहरू निराश नबन्नुहोस्। त्यो समय प्रभुले दिनुहुनेछ जुन समयमा उहाँ फेरि बौरी उठ्नुहुनेछ अनि फेरि पनि हामी उहाँसँग रहनेछौँ, राज गर्नेछौँ है। अनि पहिलो थेसलोनिकी 4:14 पदले पनि यसो भन्दछ, हामी त्यहाँ पनि हेरिहाल्नेछौँ। उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। हेर्नुहोस् त यहाँ कति मजा हुन्छ कि जो चाहिँ सुतिगएको छ उहाँलाई चाहिँ येशू ख्रिस्टद्वारा चाहिँ परमेश्वरले के गर्नुहुनेछ, जीवित पार्नुहुनेछ, फेरि जीवनमा ल्याउनु हुनेछ भनेर यहाँ वचनले एकदमै छ। जो हाम्रो छत्रबहादुर राई उहाँ हुनुहुन्छ, सुति जानुभएको छ, उहाँ अनन्तताको निम्ति फेरि पनि बिउताइनेछ उहाँलाई है। अनि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ। यही वचनद्वारा म विशेष गरी म परिवारलाई है सान्त्वना दिन चाहन्छु कि उहाँमा पुनरुत्थान छ, जीवन छ प्रियहरू है। प्रभु येशू ख्रिस्टले आफै भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई जसले विश्वास गर्छ त्यो मऱ्यो भने पनि जिउनेछ र जो बाँच्नेछ त्यो चाहिँ सधैँको निम्ति रहनेछ भनेर प्रभुले आफ्नो मुखबाट भन्नुभएको छ। यस कारणले यो वचन चाहिँ हामी जो आफन्तजन हुनुहुन्छ, जो अहिले धेरै दुःख र पीडा महसुस गरिरहनु भएको छ, हामी यो कुरोलाई याद गरौँ। अनि यो कुरोलाई याद गरेर फेरि पनि हामी उहाँलाई भेट्नेछौँ भन्ने कुरो, त्यो आशा है मनमा राखिरहनु। अनि ती कुराले नै आज हामीलाई सान्त्वना दिएका हुन्।
In Australian Christian tradition, the burial committal is a simple but very important prayer.
यो अस्ट्रेलियन कल्चरमा है, अस्ट्रेलियनको जुन कल्चरमा छ, यसमा चाहिँ यो जुन दफन गर्ने कुरोहरू छ, यो चाहिँ साधारण छ, तर यो चाहिँ एकदम महत्त्वपूर्ण छ।
So let us pray together.
हामी प्रार्थना गर्नेछौँ है सबै मिलेर। हामीलाई निश्चित आशा दिनुभएको छ।
Of the resurrection to eternal life.
अनि जो चाहिँ तपाईँले पुनरुत्थान र जीवनका कुराहरू हामीलाई दिनुभएको छ।
In your keeping are all who have departed in Christ.
अनि यी सबै कुरा तपाईँले जो ख्रिस्ट येशूमा भएकाले छोडिजानु भएको छ, तपाईँले उनीहरू राख्नु भएको छ।
We are here to commit the body of our dear brother Chhatra Rai.
अनि हामी यहाँ हाम्रो आदरणीय बुबा अथवा भाइ छत्रबहादुरलाई तपाईँकोमा समर्पण गर्न भेला भएका छौँ।
To be buried in the ground.
उहाँलाई जमिनमा दफन गर्नको निम्ति।
In the name of our Lord Jesus Christ.
येशू ख्रिस्ट जो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ उहाँको नाममा।
Who died, was buried, and rose again for us.
अनि जो येशू ख्रिस्ट उहाँ चाहिँ मर्नुभयो, उहाँ गाडिनुभयो र फेरि पनि हाम्रो निम्ति उहाँ बौरी उठ्नुभयो।
To him be the glory forever and ever. Amen.
उहाँलाई नै महिमा भएको सदा सर्वदा। आमेन। They would like to put from some flower. यो फुलहरू राख्नुहोस्, राख्नुहोस् तपाईँहरूले। यो त्यहाँ जतिजनाले राखिदिनुहोस्। Is it okay to just open all the हो, त्यो राखिदिनु। हो, त्यो बकिरहनु। के चाहिँ?
मिल्दैन होला, त्यसले
मिल्दैन, त्यसो भए मिल्दैन, त्यसले।
अनुहार मात्रै होला।
अनुहार मात्रै।
कतिजना तपाईँहरूले उहाँलाई देख्नुभएको छैन भने आएर हेर्न सक्नुहुनेछ। उहाँको जुन चाहिँ यो कबर चाहिँ खोलिएको छ अहिले यो समय छ तपाईँहरूलाई। यो कफन छ, यसलाई हामी अब तल जमिनमा राख्न गइरहेका छौँ। अनि तपाईँहरू जतिजना छोराहरू हुनुहुन्छ आउन सक्नुहुन्छ। अनि यो माटो यहाँ छेउमा राखिएको छ, यहाँबाट हामी मट्टी पनि दिनेछौँ। अनि जतिजना तपाईँहरू हाम्रो आफन्त कम्युनिटीको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। हाम्रो स्याटरडे होइन?
अलिक माथि उठाउनुहोस्।
बिस्तारै सबै बराबरी।
बिस्तारो, यस्तो, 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 यस्तो बिस्तारै लानु, बिस्तारो। साइला अलिक छिटो, अलिक छिटो। सबै मिलाएर साह्रो।
Very good. Well done.
तान्नु, त्यो तान्नु।
Thank you. Thank you. Now, do you want to put a handful of sand?
हामीहरू यहाँ मट्टी दिन सक्छौँ है, तपाईँहरू जतिजना आएर यहाँ मट्टी दिन, तपाईँहरूले मट्टी दिन सक्नुहुन्छ। अब हामीहरू यहाँ छेउमा माटोहरू छ है, तपाईँहरूले
बन्छ, देमालाई यता केयर, यताउता छ।
देमालाई केयर गर्नु।
देमालाई।
यताको होइन, उताको त्यो सुक्खा माटो छ, उताको चाहिँ दिनुहोस् उताबाट, उताबाट। जतिजना तपाईँ हुनुहुन्छ, भरे हामीहरू 5 बजे हामीहरू पर भेट्नेछौँ अनि सङ्गति गर्नेछौँ। अनि डेलिसफोर्ड रोडमा, 10 डेलिसफोर्ड रोडमा 5 बजे हामी भेला हुनेछौँ। अनि हामी उहाँहरूलाई सान्त्वनाको सङ्गति गर्नेछौँ। अनि त्यसमा वचन चाहिँ हाम्रो आदरणीय पास्टर एडमले लिएर आउनुहुनेछ। स्याटरडे है, स्याटरडे 1 बजी, स्याटरडे 1 बजे हामीहरू अन्तिम उहाँको सेवकाई गर्नेछौँ। अनि यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना कम्युनिटीमा हुनुहुन्छ, तपाईँहरू पनि त्यहाँ आइदिन सक्नुहुनेछ 1 बजी है।
जबसम्म हामी हाम्रो घरतर्फ पुग्दैन, सबैको यात्रामा हुनुहोस् म प्रार्थना गर्दै आशिष चाहन्छु प्रभु येशूको नाममा। आमेन।
आलोक, तँ किन नगएको? सबिन खै? हजुर, यसो सबिन अरे। हजुर। तिम्रो मम्मीलाई देऊ अरे। ए ल।
हुन्छ, तपाईँहरू सबैको एटेन्सन म यता गर्न चाहन्छु है, तपाईँको ध्यान आकर्षण यता गराउन चाहन्छु। सबैजना यता फर्किदिनु होला। हामी सङ्गति सुरु गर्न गइरहेका छौँ। आज विशेष गरी हामी हाम्रो आदरणीय पुसाइँ है, छत्रबहादुर राईको अन्तिम है, जो मृत्युको सङ्गति, जो कम्फर्ट सान्त्वना सङ्गति सुरु गर्न गइरहेका छौँ। गर्न चाहन्छु। अनि जतिजना विश्वासी हुनुहुन्न है, जसले विश्वास गर्नुभएको छैन, तपाईँहरू पनि स्वागत गर्न चाहन्छु। र विशेष गरी यहाँ विश्वासीजनलाई अभिवादन, जय मसीह। अनि विश्वास नगर्नुहुनेलाई नमस्कार छ मेरो तर्फबाट। आज हामी किन भेला भएको छौँ भने हामी सबैलाई थाहा छ। किन भन्दाखेरि चाहिँ यो घर चाहिँ एउटा होइन शोकमा छ। अनि यस कारणले गर्दा हामी सान्त्वना दिन भेला भएको छौँ। अनि यस कारणले हामीलाई बाइबलले सिकाउँदछ कि हामी शोकको घरमा जानुपर्छ भनेर है। यो चाहिँ उपदेशक 7को 2 पदले भन्दछ। हामी त्यहाँ उपदेशक 7को 2 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ बाइबलले भन्दछ कि हामीलाई चाहिँ शोकको घरमा जानु भनेर भन्दछ। हामी चाहिँ पढिहाल्नु त त्यहाँ एउटा ठाउँमा के हेर्नु त, त्यहाँ के भन्दछ हेर्नु त।
बोझको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो।
अनि यस कारणले गर्दा चाहिँ आज हामी यो शोकको परिवारमा अन्तिम सङ्गति गर्न, सान्त्वना सङ्गति गर्न भेला भएका छौँ। र विगतको केही समयहरूदेखि हामीले परिवारलाई है, यो परिवारलाई, अनि यो परिवारमा धेरै छोराछोरीहरू छन्, अनि सबै छोराहरूको घर परिवारमा हामीले सङ्गति गर्दै उपस्थित भएका छौँ। र आज शोकको घरमा उपस्थित हुँदाखेरि धर्मशास्त्रले हामीले यसरी पनि सिकाएको छ है कि हामीले एकअर्कालाई सान्त्वना दिनुपर्छ। यो दोस्रो कोरिन्थी 1:4-5 मा हेऱ्यो भने त्यहाँ धर्मशास्त्र बाइबलले के भन्दछ भने, जसरी तिमीहरूले ख्रीष्ट येशूमा सान्त्वना पाएका छौ, त्यस्तै गरेर तिमीहरूले एक अर्कालाई पनि के गर, सान्त्वना देऊ भनेर भनेको छ यहाँ त्यहाँ चाहिँ है। र आज हामीले ख्रीष्ट येशूमा सान्त्वना पायौँ भने यस कारणले यो परिवारलाई पनि सान्त्वना दिन हामी के भएका छौँ, भेला भएका छौँ। अनि यसर्थ आज हामी यो क्रममा चाहिँ, यो भेला भएको क्रममा, सान्त्वना दिने क्रममा चाहिँ हामी एउटा सान्त्वनाको भजन गाउनेछौँ। सान्त्वनाको भजनले भन्दछ है कि त्यसको सेकेन्ड हरफमा आयो भने चाहिँ भन्छ कि संसार चाहिँ एउटा हामी संसारमा चाहिँ एउटा बटुवा मात्रै हौँ है। अनि यो बाटो चाहिँ हामी के गर्छौँ, छोटो समयसम्म हिँड्दछौँ। अनि त्यस पछाडि जब हामीहरू काम समाप्त गर्दछौँ, तब हामी के गर्छौँ, आफ्नो स्वदेश फर्कँदछौँ भनेर भन्दछ है। हामी आउनुहोस्, त्यो सान्त्वनाको भजन गाउनेछौँ, आज भोलि भरे भन्दै।
आज भोलि भरे भन्दै जीवन यहाँ हाँसाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
मा सधैँ म बस्ने होइन, बटुवा मात्र। चाहिँ हामी एउटा प्रवासी हौँ, अनि सधैँ हामी रहिरहँदैनौँ यो संसारमा, किनकि हाम्रो जब एउटा पर्पस, उद्देश्य समाप्त हुन्छ, अनि त्यस पछाडि चाहिँ हामी के गर्नुपर्छ, हाम्रो उद्देश्य समाप्त भइसकेपछि हामी आफ्नो स्वदेश, आफ्नो घरमा फर्किनु पर्दछ है। त्यहाँ भजनले एकदम मजाले भनिरहेको थियो। अनि हाम्रो जीवन चाहिँ त्यस्तै छ है। हाम्रो जीवन चाहिँ धर्मशास्त्र बाइबलले यसो पनि भन्दछ कि एउटा तुवालो मात्र हो है, तुवालो हो है। अनि तुवालो चाहिँ के हुन्छ भन्दा एकछिनसम्म बिहान केही समयसम्म तुवालो लाग्दछ, अनि त्यस पछाडि के हुँदछ, घाम लाग्ने बित्तिकै त्यो तुवालो चाहिँ के हुन्छ, हराएर गइहाल्छ, भ्यानिस भन्छ इङ्ग्लिसबाट है। त्यहाँ चाहिँ यो कुरो चाहिँ हामीहरू याकूब 4:14 पदले भन्दछ है। अनि अझै हामी पहिलो पत्रुसको 1:24 पदमा हेऱ्यो भने त्यहाँ भन्छ, हाम्रो जीवन चाहिँ एउटा घाँस जस्तो हो है। अनि मानिसले गरेका सबै कुराहरू चाहिँ, गौरवहरू चाहिँ के हो, त्यो चाहिँ एउटा फुल जस्तै हो। घाँस के हुन्छ, केही बेरमा के हुन्छ, घाँस चाहिँ घाम लाग्ने बित्तिकै के हुन्छ, ओइलाएर जान्छ, अनि फुल के हुन्छ, झरेर जान्छ, मानिसको गौरव चाहिँ है। यस कारणले गर्दाखेरि चाहिँ आज साँच्चै नै है, जो हाम्रो जीवन चाहिँ त्यस्तो छ है। अनि यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले यो कुरो बुझिरहनुपर्छ, हामीले हृदयमा लिइरहनुपर्छ कि हाम्रो जीवन चाहिँ जहिले पनि के हुन्छ, अस्ताउन सक्छ, जहिले पनि आज हाम्रो जीवनको चाहिँ के हुन्छ, समापन हुँदछ है।
मरिजाने जीवन हाम्रो केही पनि छैन है, रित्तै आयो, रित्तै जान्छ, रित्तै आयो, रित्तै जान्छ। धन्य तिमी जो आज ख्रीष्टको निम्ति पहाडको कुना कन्दराहरूमा। धन्य हो धन्य तिमी जो आज ख्रीष्टको निम्ति पहाडको कुना कन्दराहरूमा सुसन्देश सुनाउनु छ, सुसन्देश सुनाउनु छ।
हराएका सबै सबैलाई, हराएका सबै सबैलाई। अनि यस्तै गरेर अघिको खण्डहरू पनि भनिरहेको थियो कि हाम्रो जीवन चाहिँ क्षणिक छ है।
यसको चाहिँ एकदमै अवधि छैन, किनकि हाम्रो उमेर त्यस्तै छ है। धर्मशास्त्र बाइबलले पनि भन्दछ कि हाम्रो उमेर चाहिँ एकदमै है, अस्तिदेखि नै हामीले सुनिरहेका छौँ कि 70 वर्ष नभएन भने बलले कति वर्ष, 80 वर्ष हो है। यो एकदमै क्षणिक छ हाम्रो जीवन चाहिँ। यो चाहिँ भजन सङ्ग्रह 90:10 पदले भन्दछ है।
अनि किन चाहिँ मानिस मर्नु पर्दछ, किन कष्ट भोग्नु पर्दछ भन्ने कुराहरू बुझ्नु आवश्यकता पर्दछ। त्यस कारणले म तपाईँहरूलाई आज मानिसको सृष्टि अनि पाप अनि मृत्यु अनि उद्धार, पुनरुत्थान अनि स्वर्गको स्थानको आनन्दको विषयमा तपाईँहरूलाई वचन लिएर आएको छु। तपाईँहरूले कतिजनासँग बाइबल छ, म तपाईँहरूलाई पद दिन्छु, तपाईँहरूले पढ्नुहुनेछ। म मानिसमा पाप र मृत्यु कसरी भयो यो प्रश्न छ। आज मानिसमा पाप कसरी आयो त, मानिसमा मृत्यु कसरी भयो त, किन मानिसहरू मृत्युमा पर्दछ, किन मृत्यु पर्ने बेला मानिसहरू कष्टदायी दुःख कष्ट भोगेर मानिसहरू मर्दछ भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। उत्पत्ति 2:7 एकजनाले पढ्नुहोस् त। मानिस चाहिँ परमेश्वरको सृष्टि हो, परमेश्वरले मानिसलाई चाहिँ बनाउनु भएको छ। हामी परमेश्वरको सृष्टिको विषयमा हामी हेर्नेछौँ। 2:7 एकजनाले पढिदिनुहोस् त।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
धन्यवाद वचन पढाइमा। अब यहाँ हामी हेर्दैछौँ है, अगाडि सुरुको भागमा हामी हेर्दैछौँ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनीको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। हेर्नुहोस् त, परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभएको छ, सृष्टि गर्नुभयो मानिसलाई चाहिँ है, भूमिको माटोबाट बनाउनु भयो र मानिसलाई जीवनको सास फुकिदिनु भयो अनि मानिस चाहिँ जीवित प्राणी भयो। अब परमेश्वरले मानिसलाई बनाउनु भयो सुन्दर रूपमा अनि हेर्दामा राम्रो, तर मानिसले कष्ट बनाएर पछाडि मानिस श्रापित होस् भन्ने त्यो परमेश्वरको चाहना थिएन। तर बिस्तारो पछाडि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, त्यस पछाडि मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा मानिसले पाप गर्यो अनि परमेश्वर र मानिस चाहिँ धेरै टाढो भएको छ, ग्याप भएको छ। किनभने मानिस अपवित्र भयो, परमेश्वर पवित्र। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा चाहिँ मानिसलाई चाहिँ परमेश्वरले चाहिँ श्राप दिनुभएको छ। तपाईँ पढ्नुहोस् उत्पत्ति 3:17 र 19 म पढ्छु है त। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो स्वास्नीको कुरा सुनेर तैँले मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतका सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजनले तैँले खानेछस्, किनकि त माटोबाट त निकालिएको थिइस्, त माटैबाट माटै होस्, त माटोमा फर्किजानेछस्। यहाँ परमेश्वरले अगाडि हामीले उत्पत्ति 2 अध्यायमा परमेश्वरले सृष्टि गर्नुभयो। उत्पत्ति 3 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ मानिसले चाहिँ पाप गरेको हामी पाउँदछौँ। मानिसले पाप गर्यो अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ श्राप दिनुभएको छ। किनभने मैले नगर्नु भनेको कुरा, नखानु भनेको कुरा खाएको कारणले गर्दा चाहिँ त चाहिँ श्रापित हुनेछस् भनेर चाहिँ परमेश्वरले मानिसलाई यहाँ श्राप दिनुभएको छ। आज त्यो श्राप तपाईँ हामीले भोगेका छौँ प्रिय मित्र। अब सबै मानिसले आदमको पापको कारणले गर्दा चाहिँ सबै मानिसमा चाहिँ ती कष्टहरू विपत्तिहरू आएको छ है, कष्टहरू विपत्तिहरू आएको छ। अनि दुःख गरेर आफ्नो परिवार धान्नुपर्ने, दुःख गरेर भविष्यको विषयमा सोच्नुपर्ने, किनभने त्यो चाहिँ एउटा परमेश्वरको श्राप मानिसमा आएको कारणले गरेर आएको छ। अनि त्यो श्राप साथसाथै मानिसको जीवनमा के भयो? मृत्यु प्रवेश भयो, मृत्यु भएको छ। रोमी 5:8, 12 एकजनाले पढ्नुहोस्। रोमी 5:12 अब पाप र मृत्युको विषयमा तपाईँलाई भन्न गइरहेको छु। रोमी 5:12 एकजनाले पढ्नुहोस् त।
एकजना मानिसद्वारा संसारमा पाप आयो
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु।
र पापबाट मृत्यु। यसरी सबै मानिसले
यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
धन्यवाद वचन पढाइमा। हामीले यहाँ हेरेका छौँ, अब मानिसमा मृत्यु आयो, मानिसमा पाप आयो। जब मानिस पहिला परमेश्वरले बनाउँदाखेरि मानिसमा पाप थिएन, मानिस निष्कलङ्क शुद्ध पवित्र थियो, परमेश्वरको महिमाको निम्ति परमेश्वरले सृष्टि गर्नुभयो। तर जब परमेश्वरको आज्ञा उल्लङ्घन गरे त्यस पछाडि मानिसमा चाहिँ श्राप भए।
परमेश्वरले श्राप दिनुभयो, दण्ड दिनुभयो। अनि त्यस पछाडि चाहिँ मानिसमा चाहिँ यो पाप आयो। अनि त्यस पछाडि चाहिँ मानिसले चाहिँ मानिसमा के हो, मृत्यु आयो। यहाँ रोमी 5:8 मा यही भन्दछ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। हेर्नुहोस् त, एउटा मानिसद्वारा संसारमा पाप आयो अनि पापद्वारा मृत्यु। यदि मानिसमा पाप नहुनु हो भने मानिसमा मृत्यु हुँदैन थियो, तर मानिसले पाप गरेको कारणले गर्दा चाहिँ है मानिसमा मृत्यु आयो। यसरी नै सबै मानिसले पाप गरेका हुनाले मानिसमा मृत्यु फैल्यो। हेर्नुहोस् त, यसरी नै सबै मानिसले पाप गरेको कारणले गर्दा चाहिँ सबै मानिस चाहिँ के हो, मानिसको मृत्युमा फैल्यो। आज हामी हेऱ्यौँ भने आदमको पापको कारणले गर्दा, आदम र हव्वाले परमेश्वरमा पाप गरेको कारणले गरेर त्यो परमेश्वरले आदम र हव्वालाई श्राप गर्नु दिनुभयो है। अनि त्यस पछाडि त्यो श्राप चाहिँ आज सबै मानिसले भोगिरहेको छ। प्रिय मित्रजनहरू, उनमा पाप, अनि त्यो एउटा मानिसको द्वारा संसारमा पाप आयो, अनि त्यो पाप चाहिँ सबै के हो, छरियो। सबै मानिसमा चाहिँ के हो, त्यो पाप चाहिँ ढाक्यो। अनि त्यो पाप ढाक्नुको साथ त्यस पछाडि चाहिँ के हो, मानिसमा मृत्यु आयो भनेर भन्दछ। अनि मृत्यु चाहिँ सबै मानिसको चाहिँ के हो, बाइबलले अन्तिम दशा हो यसरी भनेर भन्दछ। उपदेशक 8:8 एकजनाले पढ्नुहोस् त। उपदेशक 8:8 मा परमेश्वरको वचनले भन्दछ कि मृत्युलाई चाहिँ मृत्यु चाहिँ मानिसको अन्तिम दशा हो, कसैले पनि रोक्न सक्दैन। म यति वर्षसम्म बाँच्छु भनेर कसैले पनि ग्यारेन्टी दिन सक्दैन, कसैले पनि म यति वर्षसम्म निश्चित रूपमा बाँच्छु भनेर भन्न सक्दैन, किनभने एक दिन सबै मानिसले यो संसार छोडेर जानुपर्दछ। अनि मृत्युमा चाहिँ कसैको पनि के हो, मानिसको अधिकार हुँदैन भनेर यसरी भन्दछ। निकाल्नु भने पढिदिनुहोस् त।
बतासलाई थामिराख्नु कसैको शक्ति छैन।
बतासलाई थामिराख्न कसैको शक्ति छैन।
र त्यसै गरी आफ्नो मृत्युको
र त्यसै गरी आफ्नो मृत्युको
दिनमाथि कसैको अधिकार छैन।
दिनमाथि कसैको अधिकार छैन। यहाँ हेर्नुहोस् त, बतासलाई थाम्ने कसैको अधिकार छ? कोही बेला हामी हाम्रो घरमा हावा हुन्डरी यतिसम्म आउँछ कि हामी सुतेको बेला उठेर बेडमा भागिहाल्छ जस्तो आउँछ। अनि त्यतिखेर हामी मनमा नै भन्छ यो हावा रोकिहाल्नु नि भनेर हामी भन्दाखेरि त्यो हावा हामी रोक्न सक्दैनौँ, हामी थामेर चाहिँ थाम्न पनि सक्दैनौँ। त्यसरी नै हाम्रो मृत्यु, मानिसको जीवनमा मृत्यु पनि त्यस्तै हो, थामिराख्न सक्दैनौँ। मान्छे सबै मानिसलाई चाहिँ धेरै बाँच्ने आयु, लामो आयु भनेको बाँच्न चाहन्छ है, धेरै वर्षसम्म बाँच्ने, अनि धेरै समय बाँचेर चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै मानिसहरूले त्यो कल्पनाहरू गर्छ, सोचहरू गर्छ, त्यो राम्रो हो। तर बिचमा गएर त्यो आफूले सोचेको कुराहरू चाहिँ असफल हुँदछ है। अनि मृत्यु चाहिँ कसैको लामो कसैको छोटो हुँदछ। अनि कोही व्यक्ति चाहिँ यति वर्षमा पुगेर मर्छ भन्ने हुँदैन। त्यो व्यक्ति भोलिको दिनमा गएर जन्मेको एक वर्ष पछाडि मर्छ, 20 वर्ष पछाडि मर्छ, 100 वर्षसम्म पनि पर्छ है। र एक दिन निश्चित रूपमा चाहिँ के हो, मृत्यु हुँदछ। त्यसै कारणले यहाँ परमेश्वरको वचनले उपदेशकमा भन्दछ, मृत्युमा चाहिँ कसैको अधिकार पनि छैन। आफ्नो मृत्युमा चाहिँ कसैको अधिकार हुँदैन। म यतिसम्म बाँच्छु त्यहाँ म मर्दिनँ भन्ने कसैको पनि त्यो थामेर चाहिँ आफ्नो मृत्युलाई थामिराख्न चाहिँ सक्दैन भनेर परमेश्वरको वचन यसरी भन्दछ। त्यसै कारणले आज जति पनि संसारमा मानिसहरू छ, ती सबै मानिसहरू एक दिन के हो, मृत्युमा पर्दछ। चाहे राजा होस्, चाहे प्रेसिडेन्ट होस्, चाहे माग्ने व्यक्ति किन नहोस्, सबै संसारमा भएका मानिसहरूले चाहिँ एक दिन संसार छोडेर जानुपर्दछ। तर यति वर्षसम्म म बस्छु, यति वर्षसम्म म जीवित रहन्छु भन्ने चाहिँ त्यो कसै व्यक्तिमा पनि त्यो अधिकार हुँदैन। त्यो थामिराख्ने, मृत्युलाई थामिराख्ने त्यो शक्ति, त्यो सामर्थ्य, त्यो बल अनि त्यो हुँदैन भनेर यसरी परमेश्वरको वचनले स्पष्ट रूपमा यसरी भनेर भन्दछ। तर अर्को कुरो चाहिँ के हामी चाहिँ के बुझिन्छ भने चाहिँ मृत्युको विषयमा हामीले हेऱ्यौँ भने चाहिँ दुई प्रकारको मृत्यु हुन्छ। एउटा शारीरिक मृत्यु, एउटा आत्माको मृत्यु हुँदछ। Physical death and spiritual death भन्छ। दुई प्रकारको मृत्यु। तर जसले येशूलाई चिनेको छ, जसले साँचो उद्धारकर्ता मुक्तिदातालाई विश्वास गरेको छ भने चाहिँ उनीहरू चाहिँ शरीरमा मर्दछ, तर आत्मामा चाहिँ फेरि उनीहरूको आत्मिक मृत्यु हुँदैन। एकचोटि मात्रै मृत्यु हुन्छ। क्रिस्चियन परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूको मृत्यु चाहिँ एकचोटि मात्रै हुँदछ। त्यो चाहिँ फिजिकली डेथ भन्छ, शारीरिक मृत्यु हो। तर परमेश्वरलाई नचिनेका व्यक्तिहरूको चाहिँ दुईचोटि मृत्यु हुन्छ भन्छ, एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु भनेर चाहिँ यसरी परमेश्वरको वचनले यसरी भनेर भन्दछ। भजन सङ्ग्रह 90:10 एकजनाले पढ्नुहोस् त। मानिसको आयुको विषयमा अस्ति हामीले लिड गर्दा हाम्रो पास्टर सुरजले वचन प्रचार गरिरहनु भएको थियो हाम्रो राजेश दाईको घरमा। म पछाडि बसेर सुनिरहेको थिएँ आयुको विषयमा। अनि यो आयु चाहिँ मानिसको नर्मल एउटा के भन्छ बाँच्ने एउटा अवधि चाहिँ बाइबलले दिएको छ। अनि त्यो अवधिभित्रमा मान्छेहरू त्यो अवधिसम्म प्रायः जस्तो टेक्छ, त्यहाँभन्दा अलिक माथि पनि जान्छ, त्यहीँ त्योभन्दा तल चाहिँ धेरै बाँच्ने हुन्छ, तर त्यतिको अवधिभित्र चाहिँ मान्छेहरू धेरै के हुनेछ, संसार छोडेर जानेछ भनेर बाइबलले यसरी भनेर भन्दछ। भजन सङ्ग्रह 90को 10 एकजनाले पढ्नुहोस् त, कसैले निकाल्नुभयो भने।
हाम्रो आयु त 70 वर्ष मात्र हो।
हाम्रो आयु त 70 वर्ष मात्र हो।
बलले भ्यायो भने 80 पुग्ला।
बलले भ्यायो भने 80 पुग्ला।
तापनि तिनीहरूको अवधि
तर तापनि तिनीहरूको अवधि
कष्ट र शोकमा बित्छ।
कष्ट र शोकमा बित्छ।
किनकि आयु चाहिँ
किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ।
चाँडै बित्छ र हामी उडी जान्छौँ।
यहाँ तपाईँ हामीले स्पष्ट देखेको मानिसको आयुको विषयमा है, यो चाहिँ तपाईँ हामी मण्डली परिवार यो व्यक्तिगत विचारले बोलेको कुरा होइन, यो चाहिँ परमेश्वरको वचनले बोलेको कुरा हो। मानिसको आयु चाहिँ 70 वर्ष, आयु त 70 वर्ष मात्र हो, तर बलले भ्यायो भने 80 पुग्ला है। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। मानिसको आयुको विषयमा हामी यहाँ देख्दछौँ, 70देखि बलले भ्यायो भने 80 पुग्ला, अनि त्यति अवधिमा पनि के हुनेछ, कष्ट र विपत्तिमा बित्नेछ, आनन्दमा भनेको छैन है। अब मानिस जन्मिनु बित्तिकै आमाको पेटबाट जब नानी जन्मिँदछ, जन्मिनु बित्तिकै त्यो नानी रुँदछ, त्यसको चिन्ह तपाईँले के बुझ्नु भएको छ? त्यो चाहिँ संसारमा दुःख कष्ट एउटा पापमय जीवन जिउन भोग्नु पर्दछ भने त्यो एउटा दुःखको चिन्ह हो। अनि जब त्यो नानी बढ्दै जान्छ, उसले कष्टहरू भोग्दै, हरेक सङ्घर्षहरू गर्दै, दुःख गर्दै, अनि वैवाहिक जीवनमा बाँधिन्छ, कसरी श्रीमतीलाई पाल्ने, कसरी नानीहरूलाई हेरचाह गर्ने, कसरी कमाउने भन्नेतिर, अनि कति कुरोहरू दुःख कष्ट गरेर त्यो जीवन बित्छ भनेर परमेश्वरको वचन यसरी भन्दछ है। 70देखि लिएर बलले भ्यायो भने 80 पुग्ला, त्यही पनि त्यो जीवन, त्यति अवधिको जीवन चाहिँ के हो, दुःख र कष्टमा बितेको हुँदछ भनेर भन्दछ। अनि आयु चाहिँ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। अघि हामीले भजन हामीले सुनिरहेका थियौँ कि मानिस चाहिँ एउटा छाया जस्तो हो भनेर, एउटा घाम जस्तो, एउटा फुल जस्तो हो। फुल हामी देख्दछौँ बारीमा फुल फक्रिन्छ, हेर्दा सुन्दर देख्छ, अनि सबै मानिसले यसो हेर्छ है कति सुन्दर। भोलिको दिनमा त्यो फुल फक्रिरहेको हुन्छ, आज हेर्दा भोलि जाँदाखेरि त्यो फुल तल ग्राउन्डमा झरेर माटोमा गइरहेको हुन्छ। तपाईँले कतिजना बोटानिकल गार्डन जानुहुन्छ, त्यहाँ फुलहरू धेरै रङ्गित जङ्गिरको फुल हुन्छ। हामी आज गयौँ, एक हप्ता पछाडि जाउँ, त्यो फुलहरू त्यो फुल जस्तो थियो त्यस्तो हुँदैन। मानिसको जीवन पनि त्यस्तै भनेर भनिरहेको छ। मानिसको जीवन 70देखि बलले भ्याएन 80 पुग्ला, तर त्यो जीवन त्यो अवधिमा पनि कष्ट र दुःखमा बित्छ भनेर यसरी परमेश्वरको वचनले भन्दछ। अब किन चाहिँ कष्ट र दुःखमा बित्छ भन्दा चाहिँ मानिसको जीवनमा पाप भएको कारणले गरेर संसारमा बस्दा सङ्घर्षहरू गर्नुपर्छ, कष्टहरू विपत्तिहरू भोग्नुपर्दछ भनेर चाहिँ यसरी परमेश्वरको वचनले भन्दछ। अनि यहाँ म तपाईँलाई यो कतिजना तपाईँहरू 70-80 पुग्नु भएको छ, निराश नहुनु होला, परमेश्वरले लामो आयु दिनुहुनेछ। हालेलुया। परमेश्वरले लामो, कति त अब 70-80 वर्ष पुग्नु भएको आमाहरू हुन्छ, ओहो मेरो त अब यति नै रहेछ, डेट आएछ क्या भन्ने हुन्छ, तर त्यो होइन, परमेश्वरले हामीलाई जीवन दिनुहुँदछ। जब हामी बाइबलले के भन्छ भने सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्ने परमेश्वरका जनहरूलाई चाहिँ आयु म थपिदिनेछु भनेर भन्नुभएको छ। आमेन। परमेश्वरको जनहरूलाई परमेश्वरले आयु थपिदिनुहुनेछ। कोही बेला हामी दुःखमा पर्छौँ, कष्टमा पर्छौँ, अनि त्यतिखेर हामी परमेश्वरलाई पुकार्दछौँ, प्रभु मलाई चङ्गाइदिनुहोस्। हामी प्रार्थना गर्छौँ, प्रभुले चङ्गाइदिनुहुन्छ। अनि चङ्गाइदिनुको मतलब चाहिँ परमेश्वरले आयु थपिदिनु हो। अब भजन सङ्ग्रह 116को 10 पढ्नुहोस् त, 116को 15। अब परमेश्वरको जनहरूको मृत्यु चाहिँ परमेश्वरको नजरमा चाहिँ के हो, अति अनमोल हो भनेर यसरी परमेश्वरको वचनले भन्दछ। भजन सङ्ग्रह 116को 15 एकजना सरै पढिदिनुहोस् त।
परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ।
धन्यवाद। परमप्रभु परमेश्वरको पवित्र जनहरूको मृत्यु चाहिँ उहाँको नजरमा चाहिँ अति अनमोल छ भनेर भन्दछ। हामी सबै व्यक्ति मर्दछौँ संसारमा, तर परमप्रभु परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूको मृत्यु चाहिँ उहाँको दृष्टिमा चाहिँ अति अनमोल छ भनेर चाहिँ यसरी परमेश्वरको वचनले भन्दछ। आज हामीले पुसैलाई धेरै मिस गरिरहेका छौँ। शरीरमा हामी देख्दैनौँ, उहाँ प्रभुमा, उहाँ शरीरमा उहाँ सुत्नुभयो, तर उहाँको आत्मा चाहिँ प्रभुले उठाउनु भयो है। अनि अहिले उहाँ पिताको घरमा परमेश्वरको राज्यमा उहाँ जानुभयो र उहाँको मृत्यु चाहिँ परमेश्वरको नजरमाथि अति अनमोल भएको छ, किनभने उहाँले चाहिँ आफ्नो जीवित परमेश्वरलाई 79 उमेरमा चाहिँ उहाँले प्रभुलाई चिन्नुभयो। त्यो नै सबैभन्दा ठुलो उत्तम कुरा उहाँले एचिभ गर्नुभयो, लिनुभयो संसारमा। उहाँले धेरै पैसा कमाउनु भयो। उहाँ नेपालदेखि 29 वर्षको समयमा इन्डियाको नागाल्यान्डदेखि भुटानमा जानुभयो। अनि मैले थाहा पाउँदाखेरि उहाँले भुटानमा गएर एउटा ठुलो एउटा बिजनेसम्यान उहाँ हुनुभयो। धेरै पैसा खेलाएर उहाँ हिँड्नुभयो, सुन्तला व्यापार गरेर आफ्नो बिजनेस बढाएर उहाँले धेरै धेरै पैसाहरू कमाउनु भयो। तर त्यो पैसा सबै नष्ट भयो। उहाँले अब मरेर जाने बेला उहाँले त्यो पैसाहरू लिएर जानु भएन। धेरै धन सम्पत्ति उहाँले कमाउनु भयो, धेरै घरहरू, ठुल्ठुलो घरहरू उहाँले भुटानमा बनाउनु भयो, तर त्यो घरहरू अहिले नष्ट भयो है। त्यो घर लिएर उहाँले जानु भएन। तर 79 वर्षको उमेरमा उहाँले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेर उहाँ प्रभुमा सुत्नुभयो। त्यो नै उहाँको निम्ति अति अनमोल भयो है। परमेश्वरको नजरमा उहाँको मृत्यु चाहिँ अति अनमोल छ, अति बहुमूल्य छ भनेर परमेश्वरको वचनले यसरी भनेर भन्दछ है। त्यही कारणले यूहन्ना 11:25 मा प्रभु येशूले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, ममा विश्वास गरेर प्रत्येक व्यक्ति मरे भने पनि जीवित हुनेछ। हालेलुया। येशूमा विश्वास गरेर मर्ने व्यक्तिहरू फेरि जीवित हुनेछ भनेर भन्दछ। प्रकाशको पुस्तकमा चाहिँ त्यहाँ हामीले मृत्युको इन्साफको विषयमा हेऱ्यौँ भने येशूलाई चिन्नेहरू चाहिँ दोस्रो मृत्युमा पर्दैन। अनि येशू ख्रीष्टले चाहिँ आज सारा मानिसको पापको निम्ति चाहिँ उहाँले आफ्नो शरीर कलवरी क्रुसमा बलिदान दिनुभयो। रोमी 5:8 मा उहाँ हामी पापी छौँ, येशू ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभयो र सारा जातिको निम्ति चाहिँ उहाँले आफ्नो शरीर बलिदान दिनुभयो। आज हामी येशूलाई चिन्ने व्यक्ति गोरे मात्रै छैन, आज सबै संसारका सबै मानिसले, चाहे कालो राजादेखि लिएर सबै संसारका सबै जाति सबै भाषा बोल्ने व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्दछ। किन भन्दा चाहिँ उहाँ मात्रै साँचो परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ सारा जाति सारा मानिसको निम्ति चाहिँ उहाँले आफ्नो शरीर कलवरी क्रुसमा बलिदान दिनुभयो। अनि उहाँको बलिदानद्वारा आज मानिसहरूले चाहिँ उद्धार मुक्ति आज त्यहाँ प्राप्तहरू गर्दछ। बाँचिन्जेलमा चाहिँ मानिसले चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्दछ र आफ्नो आत्मा चाहिँ बचाउनु पर्दछ भनेर परमेश्वरको वचनले यसरी हामीलाई यसरी भनेर भन्दछ। हुन्छ, यो परमेश्वरको वचनलाई म यतिमै राख्दछु। परमेश्वरले सबैलाई आशिष दिउन् र विशेष गरी यस शोकाकुल परिवारलाई परमेश्वरको वचनद्वारा सान्त्वना मिलेको होस्। जुन आज हामीले छत्रबहादुर राई पुसाइँलाई हामीले संसारमा हामी देख्न सक्दैनौँ, तर हामी एक दिन उहाँलाई परमेश्वरको राज्यमा हामी देख्नेछौँ, परमेश्वरको राज्यमा हामी भेट्नेछौँ। अनि त्यही आशा, त्यही विश्वासको साथ आज तपाईँ हामी ख्रीष्टमा हिँडौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हुन्छ, सबैलाई जय मसीह।
हाम्रो पास्टर सुरज, उहाँलाई म यो जुन बुवाको तर्फबाट एउटा चिन्ह म दिने गएको। त्यसै गरी हाम्रो मण्डलीका हाम्रो पास्टर भाइ पावललाई हाम्रो बुवाको तर्फबाट एउटा चिन्ह म सानो दिन गएको।
अनि हाम्रो आडम भाइ, पास्टर आडम भाइ पनि गर्छु, किनकि उहाँले पनि वचनहरू सेवकाईमा धेरै हेल्प गर्नुभएको छ। अनि यस कारणले गर्दाखेरि उहाँलाई पनि यो हाम्रो पास्टर तिलक हुनुहुन्न, उहाँको श्रीमती हुनुहुन्थ्यो नि, दिदीलाई पो भन्नु पऱ्यो। दिदी आउनुहोस् त। उहाँले पनि दफनको त्यो लिडहरू गर्नु एकदमै राम्रोसँग गर्न एकदमै सहायता गर्नु एकदमै राम्रो भएको थियो है। अनि यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि यो
हुन्छ, धेरै धेरै धन्यवाद। अनि विशेष जतिजना यहाँ उपस्थित भइदिनु भएको छ, उहाँहरूले होइन, जति पनि यहाँ हिजोदेखि दुःख कष्ट गरेर बनाउनु भएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। उहाँहरूले जस्तो मिठो नमिठो जे जस्तो भए पनि बनाउनु भएको छ, तपाईँहरूले प्रत्येकले खाएर उहाँ है, खाएर तपाईँहरू स्वाद लिइदिनुहोस्। मिठो नमिठो भए पनि मिठो मानिदिनुहोस्, किनभने होइन, बनाउनेहरूले धेरै परिश्रम दुःख गरेर बनाउनु भएको छ। तपाईँहरूले सबैले खाएर गइदिनुहोस् भन्ने म यहाँ अनुरोध गर्दछु। हुन्छ, म यहाँबाट बिदा लिन्छु। सबैलाई जय मसीह।
हुन्छ, हामी पनि हाम्रो मण्डली परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजना मण्डली परिवार हामी सबै सहभागी भयौँ। उहाँको जो हाम्रो पुसाइँ हुनुहुन्छ, उहाँको दफनको सेवकाईदेखि लिएर प्रत्येक परिवारलाई सान्त्वना दिन है, तपाईँहरू सबैजना उपस्थित भइदिनु भयो। अनि निश्चय नै उहाँलाई अघि नै भनिसक्नुभयो, उहाँलाई सान्त्वना मिलेको छ है उपस्थितिद्वारा है। अनि यही सिलसिलामा चाहिँ कसै व्यक्तिले भनिरहेको थियो, हाम्रो सुमन भाइले समथिङ भनिरहनु भयो त अस्ति सेयरिङ गर्दै कि उहाँको भेना आउँदाखेरि है, उहाँको बाबा बित्नु जाँदाखेरि, बाबा पनि त्यसरी बित्दाखेरि चाहिँ भेना आउँदाखेरि धेरै कम्फर्ट, एकदम सान्त्वना मिलेको थियो भनेर उहाँ हाम्रो सुमन भाइले भन्नुभएको थियो नि, कम्फर्ट हुन्छ है, जब मान्छे आउँदाखेरि चाहिँ सान्त्वना मिल्दछ। अनि तपाईँको समय, तपाईँहरूले समयहरूलाई है, आफ्नो व्यस्तताको समयलाई तपाईँले पर राखेर आइदिनु भयो। अनि यस कारणले गर्दाखेरि चाहिँ हामी मण्डली परिवार र उहाँको फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरू सबैजनालाई, होइन। तपाईँ दफनदेखि लिएर हरेक कुरामा तपाईँ उपस्थित भइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि यहाँ हामी अन्तिम प्रार्थना गर्नेछौँ, अनि त्यस पछाडि उहाँहरूले तयार गर्नुभएको छ खानेकुराहरू, त्यो खाएर गइदिनु होला।